एकदम
होइन।
सेतन।
साथीहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो म चाहिँ अलिक एकदमै धेरै लामो समय पछाडि आज फेरि ब्लग स्टार्ट गर्दैछु। म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको न्यू डे न्यू ब्लगको सुरुवात गर्दैछु साथीहरू। सो त्यही नै हो, अलिअलि यताउता घरकै समस्याहरूले गर्दाखेरि ब्लगहरू बनाइराख्नु पाएको थिइनँ साथीहरू। आज चाहिँ फेरि म ब्लग लिएर न्यू डे न्यू ब्लग लिएर आइसकेको छु साथीहरू। आज चाहिँ म कता कता जान्छु, के के गर्नेछु सबै तपाईँहरूलाई म भिडियोमा देखाइ नै हाल्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथसाथै च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई सेयर लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू। त्यही नै हो साथीहरू, आज बिहान बिहानैको मौसम चाहिँ यस्तो छ, हल्का धुम्म भइरहेछ होइन, टक्क लाएर चाहिँ। अहिले चाहिँ साथीहरू म होइन घरबाट चाहिँ रेडी भएर जङ्गलतिर लागिसकिसकेको छु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ यो जाली बोकेर आएको होइन, यो चाहिँ अलैँची सुकाउने जाली हो। अहिले चाहिँ म माथि डाँडामा आइसकिसकेको छु, घरबाट हिँडेको पनि त्यस्तै 1-1.5 घन्टा चाहिँ भइसकिसकेको छ होइन। उकालोमा चाहिँ यस्तो साह्रो पसिनाले, अब चाहिँ तर उकालो सक्यो भन्दा पनि हुन्छ। म चाहिँ आज बिहानै उठेर यताउता गरेर ठिक भएर रेडी भएर चाहिँ जङ्गलतिर लाग्दिएको होइन। अब लेखतिरको अलैँची बगान अस्ति नलहरू काट्यो, फाँडफुँड गरिराखिएको छ। अब कस्तो भयो के भयो भनेर हेर्नुपर्ने हुन्छ एकचोटि गएर। म चाहिँ अहिले चाहिँ जाँदैछु साथीहरू हाम्रो अलैँची बगानतिर होइन। अलैँची बगान एकचोटि यसो घुमेर आएर चाहिँ त्यहाँदेखि चाहिँ यता आज चाहिँ खेताला लाग्नुपर्ने हुन्छ होइन। अहिले चाहिँ हाम्रो गाउँतिर चाहिँ सबै धेरै जसो मान्छे भनेको अलैँची बगान जङ्गलतिरै हुन्छ क्या। अब दिउँसो बिहान र बेलुका चाहिँ बेलुका बेलुकै मात्रै मान्छे भेटिने, अनि बिहान चाहिँ बिहान 7-8 बजीसम्म चाहिँ घरमा मान्छे हुन्छ। त्यहाँदेखि चाहिँ उता चाहिँ सबैजना मान्छेहरू जङ्गलतिरै हो हाम्रोतिर चाहिँ होइन। जङ्गल अलैँची टिप्नु धमाधम छ नि त अहिले लेखतिरको अलैँची चाहिँ, त्यही भएर सबैजना अहिले चाहिँ लेखतिर हो साथीहरू। अब चाहिँ म यहाँ एकछिन बिसाएर जानुपर्ने हुन्छ भड्डीतिर। जाली चाहिँ मैले त्यहाँ माथि राखिदिएको छु। अब चाहिँ साथीहरू हामीले अस्ति त्यो नलहरू काटिराखेको अलैँचीहरू पनि सबै धमाधम टिप्ने बेला भइसकिसकेको छ नि त, अरू अरूको पनि टिप्दैछ। अनि आज चाहिँ हामी खेताला अलैँची टिप्नु खेताला जान्छौँ होइन। अब त्यहाँनिर खेताला कति के कति बोलाउनु भएको छ त्यो त अब भरे नै थाहा हुन्छ होइन। सुरुमा चाहिँ म यो जाली पुर्याइराखेर हाम्रो अस्तिको अलैँची बगान हेर्नु जानुपर्ने हुन्छ। अलैँची अब अस्ति नै फाँड्दाखेरि पनि मुसाहरूले टन्नै खाइसकिसकेको थियो। अब फेरि खानु थाल्यो कि अब खान थाल्यो भने त हामीले पनि छिटो छिटो गरेर टिप्नुपर्ने हुन्छ नि त। त्यही भएर सुरुमा चाहिँ म हाम्रो अलैँची बगान हेर्नु जान्छु साथीहरू। हेर्दै गर्नु होला हाम्रो अलैँची बगानको हालत के कस्तो भएछ होइन, तपाईँहरूलाई म भिडियोमा देखाइ नै हाल्नेछु। अहिले चाहिँ साथीहरू म अब भड्डीमा जाली ल्याइराखेर पनि हाम्रो बगानमा आइसकेको छु होइन। अस्ति अब यो चाहिँ फाँडिराखेर गएको हामीले, यस्तो फेरि पनि हल्का जङ्गल घारी पराल आउनु थालिसकिसकेको रहेछ होइन। अब चाहिँ माथि माथितिर गएर हेर्नुपर्ने हुन्छ एकचोटि अलैँची कतिको मुसाहरू लागेको छ भनेर। मुसाहरू लागेको थियो भने चाहिँ अलिक पछाडि मात्रै आएर टिप्ने हो, मुसाहरू लागेको थियो भने चाहिँ छिट्टै टिप्नुपर्ने हुन्छ। अलैँची बगानको हालत चाहिँ यस्तो छ साथीहरू, खासै त्यस्तो धेरै खतरा त छैन होइन। अलैँचीको फल चाहिँ खासै मुसाहरूले चाहिँ खाएको रहेनछ होइन। यस्तो मजाले अब अलैँची पनि छिपिसकेको छ साथीहरू होइन, देख्न सक्नुहुन्छ। थुङ्गा पनि एकदम ठुल्ठुलो छ, गोटी पनि ठुल्ठुलो छ नि त यतातिरको अलैँची चाहिँ। बोट अनुसार अलैँची पनि एकदम बब्बाल बब्बाल फलेको छ क्या यतातिर चाहिँ। कस्तो भने अब यो हाइटमा चाहिँ अलैँचीको बोट बिरुवा हुर्काउनु चाहिँ साह्रो, बगान बनाउनु चाहिँ साह्रो, तर अलैँची चाहिँ एकदम बब्बाल फल्छ क्या। अलैँचीको बोट त खासै छैन होइन, तर अलैँचीको फल चाहिँ लास्टै बब्बाल छ, देख्न सक्नुहुन्छ। अलैँचीको फल चाहिँ यस्तो खतरा छ। यतिको हाइटमा चाहिँ अलैँचीको बोट बनाउनु चाहिँ गाह्रो, तर अलैँचीको फल चाहिँ लास्टै खतरा फल्छ। यस्तो सानो बोटले पनि यस्तो मजाले फलिदिएको छ। चाहिँ खासै त्यस्तो मुसाले खाएको रहेनछ होइन। अब चाहिँ अलिक पछाडि नै आएर टिप्नु पर्ने हुन्छ।
यो चाहिँ एकदम लेख हो नि त हाम्रो चाहिँ। अब योभन्दा माथि चाहिँ बगान छैन, यहीँसम्म मात्रै हो अन्तिम हाम्रो बगान चाहिँ। यो बगानहरू ठ्याक्कै हाइट भन्यो भने चाहिँ 1800 भन्दा माथि, तर 2100-2200 भन्दा चाहिँ मुनि नै छ होला, 2200 भन्दा चाहिँ मुनि नै छ होला, त्यो 1800 भन्दा चाहिँ माथि नै पर्छ। ठ्याक्कै यो 2000 समथिङ त्यस्तै हाइटमा छ होला होइन। अलैँचीको फल चाहिँ लास्टै बबाल फल्छ क्या यतिको हाइटतिर चाहिँ। अस्ति नै खाइदिएको यो चाहिँ मुसाले, अहिले भर्खरै चाहिँ खाएको रहेनछ। यस्तो खतरा छ फलाई चाहिँ। सो अब चाहिँ यस्तो मजाले अलैँची अस्ति फाँडिराखेर, यो गाडी फाँडिराखेर गएको होइन, यस्तो मजाले सुकेको रहेछ। सुतौँ सुतौँ लाग्दो गरी पुरै फुक्को दिन भइरहेछ क्या आजसम्म चाहिँ। अब आजदेखि पछाडि चाहिँ के हुने थाहा छैन, पुरै बादल लाग्दिराखेको छ आकाशतिर पनि, बा भरेदेखि पानी पर्ने हो कि। आज चाहिँ हामी खेताला जानुपर्ने हुन्छ अलैँची टिप्नुको लागि। म चाहिँ अहिले माथिको बगान पनि डुलेर आइसकिसकेको छु होइन। यो चाहिँ हाम्रो तल्लो बगान हो। यस्तो बबाल छ साथीहरू, यो सबै आरुपात हो, यो पुरै मरेको जस्तो भइरहेछ होइन। अहिले चाहिँ यसको पात झरेको खास चाहिँ यो मरेको चाहिँ होइन, टक्कसँगले देख्न सक्नुहुन्छ साथीहरू। यस्तो बबाल फुल फुलिरहेछ नि यहाँ चाहिँ, यो रुखमा चाहिँ। यो एउटा सुनखरी प्रजातिकै फुल होला होइन, पुरै रुखभरि छ्याप्पै आजभोलि फुल्ने सिजन रहेछ यो। प्रायः जसो यस्तो ठुल्ठुलो रुखहरूमा प्रत्येकमा सबैमा छ क्या यो फुल चाहिँ। लास्टै दामी फुल्दो रहेछ होइन, माथि माथितिर पनि फुलिरहेछ। अहिले चाहिँ म हाम्रो अलैँची बगानहरू पनि डुलेर आइसकेको छु साथीहरू भड्डीमा होइन। हाम्रो भड्डीको हालत चाहिँ यस्तो बेहाल छ साथीहरू। अस्ति अब हामी यहीँ सुत्यौँ होइन, यहाँनिर पुरै सबै बन्सो ओछ्याएको छौँ। सुत्ने ठाउँमा चाहिँ यो मुनि काठ छ, काठदेखि माथि चाहिँ बन्सो ओछ्याएर चाहिँ लुगाहरू ओछ्याएर सुतिन्छ होइन। यो लुगाहरू चाहिँ अब हामीले यतै छोडिराखेको छौँ। अब फेरि एक दुई दिन पछाडि चाहिँ आइहाल्छौँ हामी यहाँनिर। खोर्सानीहरू पनि यतातिर छ। अब यहाँनिर म चाहिँ आगो फुकिराख्नु पऱ्यो आज। यतातिर चाहिँ हाम्रो यो भयो, पछि आएपछि यहाँनिर मार मसलाहरू अब भातिनहरू अलिक बढी उब्रियो भने यहाँनिर राख्ने हो होइन। त्यहाँ पर छ हाम्रो सिलौटा, यो चाहिँ हाम्रो भड्डी हो। भड्डीको लुक्स चाहिँ यस्तो छ साथीहरू। यसपालि त थाम्छ कि भनेको यो पोहोरको सडा बलाहरूले होइन। अब दुई चार दिन पछाडि चाहिँ हामी आउँछौँ यहाँनिरै, अनि त्यहाँदेखि चाहिँ अलैँचीहरू टिपिन्छ, अलैँचीहरू सुकाइन्छ। मैले चाहिँ टक्कसँगले छुरी पनि उद्याएर चाहिँ रेडी गरिसकेको छु। अब चाहिँ अलैँची टिप्नु जानको लागि भरे दिउँसो खेताला जानको लागि यस्तो हुनुपर्छ साथीहरू। अलैँची टिप्ने साधन चाहिँ दुईतिरै हुनुपर्छ क्या, यसको धार चाहिँ यतापट्टिबाट पनि यो साइडबाट पनि काट्नु पऱ्यो, यो साइडबाट पनि काट्नु पऱ्यो क्या। दुईतिरबाट काट्दाखेरि चाहिँ सजिलो छिटो हुन्छ। हाम्रो थाल टुकाहरू भाँडाकुँडाहरू सबै यतैतिर छ। इस्कुस ल्याएको थियौँ अस्ति हामीले, इस्कुस पनि कुनु लागिसकेको छ, खनाइदिइराखौँ। भरे दिउँसो यही बोरामा अलैँची टिप्ने हो साथीहरू। टक्कसँगले चाहिँ बोराहरू चाहिँ रेडी गरिराख्नु पर्ने हुन्छ। अब मलाई एकछिन घरदेखि खाना चाहिँ ल्याइदिन्छ, अनि खानासाना खाएर चाहिँ जानुपर्ने हुन्छ खेताला। हामीले लाइटर पनि यहीँ राखिरहेको छौँ यसरी लुकाएर होइन। अब चाहिँ आगो फुकिरहेको छु म, लाइटर पर्छ कि पर्दैन, पर्ने रहेछ। टक्कसँगले आगो फुकिराख्ने हो अब भड्डीमा। अलैँचीको पातमा लाग्ने किरा चाहिँ साथीहरू यस्तो हुन्छ होइन। यो चाहिँ अब यसरी मुनिबाट यसको यो अलैँचीको पातको हरियो हुन्छ नि जुन पनि, यो हरियो पुरै यो एउटा लेयर चाहिँ खाइदिएर यो माथि चाहिँ एउटा कस्तो भन्नु प्लास्टिक जस्तो पातलो लेयर हुँदो रहेछ। यो चाहिँ अब यसको यो पानी छेक्ने त्यस्तो घामहरू छेक्ने होला। यहाँ मुनि चाहिँ यसले खाना बनाउँछ होला यो पातको मुनि चाहिँ होइन। पुरै यो चाहिँ तर किराले खाइदिन्छ क्या, यसरी एकदम मसिनो किरा छ होइन। यसले चाहिँ यो मुनिको हरियो भाग चाहिँ सर्लक्कै चाटेर खाइदिएपछि यसरी पुरै अलैँचीको पात सुकेको जस्तो फुस्रो बनाइदिन्छ। यो किरा चाहिँ एकदम धेरै डेन्जर हो। अब यो अलिक बढ्दै गएपछि एकै दिनमा यति किराले यस्तो एउटा पात खाइदिन्छ साथीहरू। यहाँनिर त्यस्तै किराको सङ्ख्या पनि 50-60 वटा भन्दा घट्छ छैन, देख्न सक्नुहुन्छ यी ड्याम्मै छ। अहिले चाहिँ यो लेखतिर छ, अब अलिक पछाडि पछाडि उँधो उँधो औरतिर पनि सर्दै जान्छ। यसलाई चाहिँ यसरी देख्यो भने यसरी माडिहाल्नु पर्ने हुन्छ, नत्र भने चाहिँ यसले अलैँचीलाई एकदमै धेरै नराम्रो असर गर्छ साथीहरू। पहिले एकचोटि आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि पुरै यस्तो खतरा गरेर लागेको थियो हाम्रो ठाउँमा, यो किरा यस्तो खतरा गरेर लागेको थियो, पुरै सिनिकै बनाइदिएको थियो अलैँची बगानै। अनि सबै पुरै विषादी नै हान्नु परेको थियो त्यति बेला चाहिँ। तर त्यहाँदेखि पछाडि चाहिँ अहिले चाहिँ हान्नु परेको छैन त्यस्तो साह्रो। पुरै अलैँची बगानै मासिने गरी चाहिँ अहिले चाहिँ खाएको छैन होइन। पुरै एकचोटि चाहिँ गाउँमा अलैँची बगानै मसाइदिएको थियो भन्दा पनि हुन्छ यो खालको किराले। त्यो माथि पात खाइसकिसकेर त्यसो अलैँचीको फुल कोठा लाग्दै गरेको पुरै सबै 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 खाइदिएको थियो। अनि अलैँचीको गोटी पनि त्यो साल लागेन भन्नुहोस्, अलैँचीको फलै थिएन त्यो साल, त्यस्तो साह्रो गरी लागेको थियो साथीहरू होइन। अब यसलाई फैलिनु नदिनुको लागि चाहिँ त्यसरी सानैमा देखिगयो भने चाहिँ मारेर फालिदिनु पर्ने हुन्छ। अब चाहिँ मेरो खाना पनि आइसकिसकेको छ होइन। अब चाहिँ म चाहिँ खाना खानुपर्ने हुन्छ, त्यहाँदेखि चाहिँ टक्कसँगले आज खेताला जानुपर्ने हुन्छ। यो दुईवटा चाहिँ दिउँसोको खाजा हो, यो चाहिँ मेरो अहिलेको खाना हो। टक्कसँगले खाइन्छ। अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ अलैँची टिप्नु खेताला।
के छ भने सानोहरू अहिले पोली खानेहरू।
अब चाहिँ यहाँ हाम्रो काकाले आज पूजा ठ्याक्कै गरेर ल्याउनु भएको छ कुखुराको मासु होइन।
सेतन
यहाँनिर चाहिँ काकाले अलिकति पोली खाऊ न त तिमीहरूले भनेर यहाँनिर झिकिदिइराख्नु भएको छ। अब चाहिँ टक्कसँगले खानासँग खानुपर्ने हुन्छ।
पूजाको चाहिँ एकदम मिठो हुन्छ नि त साथीहरू,
यहाँनिर लेखमा भट्टी पूजा गर्नुभएको थिएछ माथि बाजेहरूले, अनि यहाँनिर काकाले ल्याउनु भएको थिएछ होइन।
हुन्छ नि।
अब यो चाहिँ टक्कसँगले पोलेर खाने हो। लागेको चाहिँ मैले अघि फुकेको फाइदै भयो साथीहरू। अब चाहिँ हाम्रो लेखतिर चाहिँ गाउँतिर भन्दा मान्छे बढी जङ्गलतिर हुन्छ साथीहरू। हाम्रो काका पनि यहाँ तल रे, यहाँ तल्लो बगानमा खेता लाउनु भएको। हामी चाहिँ पारिपट्टिको बगानमा छौँ, हामी दुईजना चाहिँ पारिपट्टि जाने हो, अरू अरू पनि छ।
ओइ अनि भुप्रै छैन त।
यहाँ तल चाहिँ टन्नै खेताला रहेछ आज। हाम्रो काका पनि त्यहीँ हुनुहुन्छ अरे, अघि माथिबाटै खाना खाएर आउनुभएको अरे। हामी चाहिँ अब पारी जाने हो साथीहरू।
हामी चाहिँ सेतन
कुखुराको सेतन बनाएर खानुपर्ने हुन्छ अब। भयो भयो हुन्छ अब त। अब चाहिँ हाम्रो कुखुराको सेतन पनि रेडी भइसकेको छ, अब चाहिँ खानुपर्ने हुन्छ ल्याएर।
उसलाई डढेछ हल्का सेकुवा कनर भट्टीतिर गाइस ला झऱ्यो। कसरी अब चुट्याएर खाने कि यो चाहिँ दामी छ है।
कुन यो
यो बिचको
चाहिँ मासु मात्रै हो।
अलिक मासु यस्तो पखेटाको आत्था यो चाहिँ दामी हुन्छ साथीहरू। यो चाहिँ यो यस्तो रेसा चाहिँ यो चाहिँ यसरी खानु पर्यो नि त। अझ त लेखमा मासु खानु पाइयो त सुई दिनमा। पूजाको चाहिँ लास्टै मिठो हुन्छ साथीहरू।
आज लेख चढेको आज मासु खानु पाइयो, अब मासु खानु पाइरहेको जस्तो छ साथीहरू।
हाम्रो चाहिँ कहिले गर्ने पूजा?
अब चाहिँ खानासाना पनि खाइयो होइन, अब चाहिँ जानुपर्ने हुन्छ अलैँची टिप्नु पारिपट्टि खेताला गएको आज चाहिँ हामी होइन। यी कान्छाले काट्दैछौँ। खेताला चाहिँ कतिजना छ अब त्यो चाहिँ पारी नै गएर थाहा हुन्छ। यहाँ तल पनि मान्छे चाहिँ अलैँची बगानमा काम गर्न आइसक्नु भएको छ। हाम्रो चाहिँ तर अलिक पछाडि मात्रै आउने प्लान छ। अहिले चाहिँ हामी सबैजना यहाँनिर खेतालाहरू आइसकिसकेको छौँ होइन। कसै यताउता टिप्दैछन्, यी यताउतातिर दुई भाइ केटाहरू चाहिँ यता टिप्दैछ। यता अरे हो, यता यता अरे। अब यता पारिपट्टि पनि आज चाहिँ यहाँ पारिपट्टि पनि आज चाहिँ टन्नै खेताला छ होइन। यता वारिपट्टि पनि हामी आज कति 12-13 जना छौँ। पारिपट्टि पनि त्यति नै छ जस्तो छ, त्यत्रो धेरै फाँडिसक्नु भएको छ होइन। यस्तो छ लेखतिरको बगानको हालत चाहिँ। अलिक छिटो छिटो हौ,
छिटो
के साह्रो टल्किएको हो।
यत्तिकै बोट सफा गर्नु मात्रै।
अलैँचीको फल चाहिँ खासै त्यस्तो खतरा चाहिँ छैन होइन। यहाँनिर चाहिँ खासै त्यस्तो मजाले फलेको रहेनछ। हामी टिप्ने चाहिँ टन्नै छौँ यतातिर। अलैँची मजाले पाकेको, त्यति मजाले पाकेको त छैन, तर पाकेको चाहिँ सबै मेम भत्तिसले खाइदिएको छ।
मिठो छ नि त,
तर मैले चाहिँ आज पाकेको अलैँची भेटाएको छुइनँ। यो पनि पाकेको छ त, यो बोटको पनि
छैन होला, टडक टडक भाँचिन्छ। छैन यसको त
के साह्रो टल्केको हो।
टिकटक बनाउनु अर्काको मेलामा आएको रे यता।
अलैँचीको फल चाहिँ यस्तो छ, खासै त्यस्तो खतरा त छैन होइन।
पाएछ छैन,
खै खाइदिए त लु,
खान्थिनँ म।
खाना खाना।
त्यो हामीभन्दा माथि माथि जाने को हो?
पाकेको अलैँची यस्तो हुन्छ साथीहरू होइन। कस्तो रहेछ? मालिकलाई सुनाइदिन्छु म। हामी चाहिँ आज यतिजना छौँ सबैजना। यहाँनिर अहिले चाहिँ खाजा खानु बसेर पनि अब खाजा खाइसकेर उठेर जानु लागेको। कतिजना? 3
के मेलो मेलो फोन ल्याएको, म त सासको हुन्छ हो।
6 7 8 9 10 11 12 13 जना रहेछौँ जम्मै गरी हामी होइन। यहाँनिर
मेरो
अलैँची चाहिँ हामीले यति टिपिसकिसकेको छौँ होइन। यता अलैँची बगान चाहिँ यो अब टिपेर यहाँ माथिसम्म पुऱ्याउनु पर्ने हुन्छ आज चाहिँ, तर पुऱ्याइन्छ कि पुऱ्याइँदैन।
उहाँ चकमक रहेछ त के हो?
अलैँची चाहिँ एकदम बब्बाल छ साथीहरू, यसो टिप्नु पर्ने छ। कस्तो हुन्छ साथीहरू अलैँची चाहिँ? गाइस अब चाहिँ हामी अलैँची टिपिसकेर पनि अलैँची त टिपेर आजको लागि चाहिँ हाम्रो खेताला छुट्टी भइसकेको छ होइन।
घर जाँदैछु।
हामी चाहिँ यहाँ दुई भाइ चाहिँ कुद्दै कुद्दै गइरहेको छौँ।
अगाडि को को गयो?
सबै गइसक्यो नि त नि, हामी दुई भाइ मात्रै पछाडि, अरू अरू पनि छ पछाडि।
हामी मात्रै जाँदैछौँ है,
हामी दुई भाइ चाहिँ यहाँनिर जाँदैछौँ एकै ठाउँ। यस्तो बाटोमा दुई भाइ कुद्दैछौँ।
बाटो छ नि यार।
लड्यो भने गइन्छ, मरिन्छ, केही छैन।
र पछाडिको एकजना मान्छे हरायो यार।
मर्ने दुईजनै मर्ने हो
ए यो चाहिँ कस्तो खालको हो यो बाँस?
के निगालो नि हौ।
यो यति।